दर्शकवृन्द, हामी ठ्याक्कै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले हामी भर्खरै ल्यान्ड भइसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ तालीको गडगडाहटले यहाँनिर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आएको देख्न सक्नुहुन्छ। र हामी पहिलो पटक वाइड बडी मार्फत काठमाडौँबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अपरेसन फ्लाइटको रूपमा यहाँ हामी आइरहेका छौँ। भर्खरै हामी ल्यान्ड भइसकेका छौँ। दर्शकवृन्द, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल वायुसेवा निगमको वाइड बडी जहाजले अपरेसन डेमोन्स्ट्रेसन फ्लाइट सम्पन्न गरेको छ। अब आउँदो जेठ 2 गतेदेखि भैरवा विमानस्थलबाट व्यावसायिक उडान सुरु हुने भएको छ। यससँगै नेपालमा दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल भएका छन्। त्यति मात्र नभएर नेपाल नागरिक उड्डयन प्राधिकरणले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने भएको छ भने तराई भेगका आन्तरिक विमान सञ्चालन हुने डोमेस्टिक एयरपोर्टहरूलाई पनि दैनिक 18 घण्टा सञ्चालन गर्ने भएको छ। यससँगै समयमै उडान नहुँदा यात्रुहरूले घन्टौँसम्म प्रतीक्षा गर्नुपर्ने व्यवस्थाको अन्त्य हुने आशा गरिएको छ।
5 बजे टिकट काटेको मान्छे 11 बजे उडेको अवस्था छ अहिले। 6 घन्टासम्म 7 घन्टासम्म फ्लाइट डिले भएको अवस्था छ। यहाँ गौतम बुद्धमा मात्रै होइन, काठमाडौँबाट बाहिर जानेहरूको पनि समस्या त्यही छ। 7 बजे बिहान उड्न आयो, 11-12 बजीसम्म फ्लाइट उठ्दैन। यो सबै ट्राफिक कन्जेसन भएको कारण के हो भने हामी पूर्वाधारमा कमी छौँ। किनभने हाम्रो काठमाडौँ विमानस्थलमा एउटा मात्रै अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ छ, हामीसँग प्यारलल ट्याक्सीवे छैन, गौतम बुद्धमा त्यही छ, अन्त पनि त्यही छ। किनभने हामी पूर्वाधारमा हाम्रो अभाव देखिएको छ। तर यो पूर्वाधारको अभाव परिपूर्ति आजको दिनमा मात्रै हुँदैन। यो पूर्वाधारको अभाव परिपूर्ति चाहिँ अब हामीले सुरु गर्ने हो भने 4-5 वर्ष लाग्नेछ। त्यसै कारणले तत्कालको लागि यो ट्राफिक कन्जेसनलाई समाधान गर्नका लागि हामीले काठमाडौँ विमानस्थल जेठ 2 गतेदेखि 24 घन्टा सञ्चालनमा आउँछ र जुन दिनदेखि गौतम बुद्ध विमानस्थल सञ्चालनमा आउनेछ जेठ 2 गते, त्यही दिनदेखि यो विमानस्थल पनि 24 घन्टा सञ्चालनमा आउने कुरा म जानकारी गराउन चाहन्छु। दुईटा अन्तर्राष्ट्रिय विमानस्थल मात्रै 24 घन्टा सञ्चालनमा आएर पुग्नेवाला छैन, किनभने तराईका विमानस्थलहरू पनि अहिले हाम्रो 6 बजे नै बन्द गर्नुपर्ने अवस्था छ। यद्यपि फ्लाइट भइरहेको छ, तर के भने 6 बजे हाम्रो बन्द गर्नुपर्ने हुने देखिएको छ। टिकट काटिन्छ 5 बजेको, जहाज उठ्छ 11 बजेको, भनेपछि मान्छे 3 बजे आएर 11 बजे फ्लाइट भइरहेको अवस्था छ अहिले। भनेपछि तराईका विमानस्थल पनि चन्द्रगढीदेखि लिएर धनगढीसम्म 7वटा विमानस्थलहरू अब रातको 12 बजेसम्म 18 घन्टा आजको दिनदेखि सञ्चालनमा आउनेछन्। यसको लागि माननीय मन्त्रीज्यू, निर्माण सचिवज्यू र अन्य सरकारवालाहरूले सबैले यो तुरुन्त गर्नुहोस्। किनभने आज बिहान मात्रै मलाई फोन आयो, म जहाज चढेको 1.5 घन्टा भयो, जहाजभित्र बसेको, तपाईँको जहाज कहिले उठ्छ भनेर मलाई फोन गर्नुहुन्छ। माननीय मन्त्रीज्यू र म एक दिन सँगै बसेको थिएँ, एकजना सभासदज्यूले जनकपुर जान म हिँडेको मेरो कार्यक्रम थियो, मेरो टिकट 9 बजी हो, 12 बजीसम्म मेरो फ्लाइट उठ्दैन भनेर त्यही हामीसँग भिआइपीमा बाज्नुभयो। अब बाज्नु के भने गुनासो गर्नुभयो, गुनासो गर्नु पनि स्वाभाविकै हो। दुध खाने बच्चा, बिरामी, सुत्केरी घन्टौँ घन्टा चाहिँ ट्राफिकमा चाहिँ राखेर, घन्टौँ घन्टा एयरपोर्ट टर्मिनलमा राखेर अहिले चाहिँ जनतालाई ठुलो चाहिँ के भन्छ मारमा पारेको अवस्था छ। यसकै समाधान होस् भनेर हामीले तराईका विमानस्थल 18 घन्टा र अन्तर्राष्ट्रिय विमानस्थल 24 घन्टा सञ्चालन गर्ने हामीले निर्णय गरिसकेका छौँ। तर यो विषयमा मैले कता कता केही सुनिरहेको छु कि हामी यो बढेको समयमा उडान गर्न असक्षम छौँ भन्ने मैले पनि आवाज सुनेको छु। यदि त्यस्तो हो भने जनतालाई दुःख दिएर गरेको व्यापार सही हुने छैन। जनतालाई गरेर गरेको व्यापार, जनतालाई दुःख दिएर गरेको व्यापार सही हुने छैन। 11 बजे उडाउँछौँ, 11 बजेको टिकट बेच, 3 बजे उडाउँछौँ, 3 बजेको टिकट बेच, तर जनतालाई 3 बजेको टिकट बेच 11 बजे उडाउने, विज्ञप्ति निकाल्ने, ठाउँ ठाउँमा गएर लबिङ गर्ने, राजनीति गर्ने काम गर्यो भने जनतालाई दुःख दिएर गरेको व्यापार टिक्दैन, टिक्न दिने छैन। त्यस कारणले म सबैलाई के अनुरोध गर्छु भने यो 12 बजेसम्म 18 घन्टा तराईका विमानस्थल जुन खुल्नेछन्, त्यो खुलेको विमानस्थलको भरपुर प्रयोग गर्न म नेपालका आन्तरिक वायु सेवा कम्पनीका सबै सञ्चालकहरूलाई यही मञ्चबाट अनुरोध गर्दछु कि पैसा कमाउँदाखेरि जनतालाई दिएको असुविधा बिर्सनु हुँदैन, जनताको सुविधा हेरेर पैसा कमाउनुहोस्। नेपाल नागरिक उड्डयन प्राधिकरणले गर्नुपर्ने सहयोगको लागि सधैँ तयार छ। 12 बजीसम्म मेरो एयरपोर्ट खुल्दाखेरि, हाम्रो एयरपोर्ट खुल्दाखेरि पनि हामीले पनि हाम्रो कर्मचारीलाई ओभरटाइम दिएका छौँ। सुरक्षाकर्मीहरू 12 बजीसम्म बस्नु भएको छ, भन्सारको मान्छे बस्नुपर्छ, इमिग्रेसनको मान्छे बस्नुपर्छ। के अरूलाई दुःख छैन? सजिलो गरी मात्रै गर्ने, अरूलाई दुःख हुँदैन। त्यस कारणले जनताको लागि व्यापार गर्ने हो, व्यापार गर्न पाइन्छ। यही वर्षदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा दोस्रो अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ निर्माण कार्यको प्रारम्भ गर्न जाँदैछौँ।
यसको प्यारलल ट्याक्सीवेको निर्माण गर्ने काम गरेका छौँ र यसलाई फुल फ्लेज काठमाडौँ बराबरको अन्तर्राष्ट्रिय विमानस्थल यो अबको 5 वर्षभित्रमा काठमाडौँ बराबरको अन्तर्राष्ट्रिय विमानस्थल यो हुनेछ। यसको लागि यहाँ सबैलाई धेरै धेरै बधाई छ र यो हामी सबै नेपालीको लागि गर्वको कुरा हो। यसैले त यो राष्ट्रिय गौरवको आयोजना हामीले भनेका छौँ।
लुम्बिनी जो बुद्धको जन्मस्थल, संसारमा धेरै मानिसहरू बुद्ध धर्मावलम्बीहरू छन् र बुद्धको आस्थाको कारण अरू देशमा पनि धेरै ठुलो विकास भएको छ र स्वयं बुद्ध नै जन्मिएको ठाउँमा यो अन्तर्राष्ट्रिय विमानस्थल भइदिँदा विदेशी पर्यटकहरू धेरै आउने सम्भावना यहाँ हामीले आकलन गरेका छौँ र त्यो सम्भावनालाई व्यवहारिक रूपमा हामीले मूर्तता दिनको लागि यो सेक्टरमा, यो ठाउँमा, यो भूगोलमा, योसँग केन्द्रित विमानस्थलसँग केन्द्रित धेरै खाले आउटडोर एडभेन्चरिसको क्षेत्रमा होस्, वाइल्ड लाइफ र नेचरको क्षेत्रमा होस्, पिलग्रिमेज र कल्चरलको क्षेत्रमा होस्, लिजर र रिक्रिएसनको क्षेत्रमा होस् अथवा माइस टुरिज्मको क्षेत्रमा होस्, रूपान्तरण गर्न सक्ने, विकास गर्न सक्ने पूर्वाधारहरू धेरै बनाउनु पर्ने आवश्यकता देखिएको छ। त्यसमा नेपाल सरकारले भरपुर प्रयास गरेर प्राइभेट सेक्टरलाई पनि यसमा अनबोर्ड गरेर लैजाने नै छ।
यस विमानस्थलबाट थुप्रै खाडी मुलुकहरू एवं बुद्ध धर्मावलम्बी मान्ने विभिन्न राष्ट्रका लगायत दक्षिण एसिया, एसिया, युरोप, अमेरिका लगायतका देशहरूलाई पनि कनेक्टिभिटीको रूपमा हवाई सेवा सञ्चालन हुने क्रम जारी छ। यहाँबाट कतिपय देशमा सिधा हवाई सेवा, कतिपय देशसम्म कनेक्टिभिटीको रूपमा हवाई सेवा सञ्चालन हुँदैछ। यो हाम्रो लागि राष्ट्रिय गौरवको विषय पनि हो। यसले समग्र देशको आर्थिक विकास, पर्यटन विकास, रोजगारी अवसर प्रदान गर्नुको साथै यस लुम्बिनी क्षेत्रको समग्र राष्ट्रको सर्किटलाई जोड्ने काम गरेको छ। यस विमानस्थलबाट अब डोमेस्टिक कनेक्टिभिटी पनि बढ्ने अपेक्षा गरिएको छ। यस विमानस्थलबाट हाल डोमेस्टिकतर्फ पोखरा, भरतपुर, काठमाडौँलाई एयर कनेक्ट गरेको छ भने अबका दिनमा लगभग 14वटा डोमेस्टिक कनेक्टिभिटी बढ्ने सम्भावना पनि देखिएको छ।
विदेश जानलाई हाम्रो वहाँ काठमाडौँ जानु पर्थ्यो, त्यहाँ जानु पर्दैन। यहाँबाट अब विदेश जानलाई, इन्डिया जानलाई एकदम सुविधा भयो, एकदम सजिलो छ यहाँबाट चाहिँ, एकदम राम्रो छ।
हजुर।
अब यो क्षेत्रको विकास हुन्छ, यो पुरै नेपालभरिकै विकासको लागि यो भयो, राम्रै हो, एकदम राम्रो पक्ष हो यो पनि। एकदम खुसी लागेको छ हामीलाई यो एयरपोर्टले गर्दा बहुत राम्रो लागेको छ हामीलाई।
हस्, हजुरलाई धेरै धन्यवाद।